हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। आज चाहिँ अर्को भिडियो लिएर फेरि पनि म आइसकेको छु, जुन कि 2025 लागे सँगसँगै जुन क्रोएसियामा तपाईँको भिजा रिजेक्सन चाहिँ अलिकति हाई भएको छ होइन। त्यसको मेन कारण चाहिँ के हो भनेर त्यो कारणहरूको बारेमा चाहिँ म भन्न गइरहेको छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला। स्किप गर्नुभयो भने फेरि कुनै कुराहरू छुटाउन सक्नुहुनेछ है त। सुरु गरौँ भिडियोको मेन टपिक्सतिर है त। सबैभन्दा फर्स्टमा चाहिँ तपाईँको नम्बर 1 फेक वर्क पर्मिट है। जस्तो कि तपाईँको वर्क पर्मिट डुप्लिकेट छ अथवा अरू कसैको मान्छेको कपी गरेर तपाईँको नाम मात्रै त्यहाँ टाँसिदिएको छ भने त्यसपछि पनि तपाईँको भिसा आउँदैन है, भिसा रिजेक्सन हुन्छ। अनि अर्को कुरो दोस्रो नम्बरमा रहेको छ सबै डकुमेन्टहरू तपाईँको फेक हुनु। जस्तो कि अब कुनै मान्छेले इन्सुरेन्स होला अथवा केही डकुमेन्टहरू होला होइन, हो त्यसको लागि चाहिँ तपाईँको के हुन्छ भने चाहिँ पैसा धेरै खाइदिने, डकुमेन्ट चाहिँ डुप्लिकेट बनाइदिने क्या। जस्तो कि तपाईँको अलिकति नजिकको मान्छे नभएर अलिकति त्यो मान्छेले मलाई फलो पनि गर्न सक्दैन होइन, त्यही भएर उसको चाहिँ डकुमेन्ट फेक बनाइदिउँ भन्ने त्यही हिसाबले चाहिँ फेक डकुमेन्ट बनाइदिएको हुन्छ, त्यसको कारणले पनि भिसा आउँदैन है। अनि अर्को तेस्रो नम्बरमा रहेको छ इन्सुरेन्स पेपर चाहिँ तपाईँको नाम मात्रै चेन्ज गरिदिने तर अरूको मान्छेको इन्सुरेन्स पेपर युज गरिदिने हो, त्यो कारणले गर्दाखेरि पनि तपाईँको भिसा आउँदैन, भिसा नआउन सक्छ है। अनि अर्को चौथो नम्बरमा रहेको छ पासपोर्ट अनुसारको सिग्नेचर सबै डकुमेन्टमा नहुनु है। यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है। चौथो नम्बरमा रहेको छ पासपोर्ट अनुसारको सिग्नेचर सबै डकुमेन्टमा नहुनु। जस्तो कि पहिला हामीले पासपोर्टमा जमानामा बनाएको पासपोर्ट हुनसक्छ होइन, पहिले बनाएको पासपोर्ट हुनसक्छ, तर त्यसमा हामीले चाहिँ सिग्नेचर फरक किसिमको हानेको छ। अहिलेको चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि कतिपय साथीहरूले सिग्नेचर चेन्ज गरेको अवस्था देखिन्छ क्या हो। त्यही भएर पासपोर्ट अनुसारको सिग्नेचर सबै डकुमेन्टमा नहुनु, यो पनि एउटा रिजन रहेको छ है। अनि अर्को पाँचौँ नम्बरमा रहेको छ विदाउट अकोमोडेसन लेटर। यो चाहिँ अहिले भर्खरै लगभग न्यू अपडेट हो होइन। जस्तो कि पहिला त अकोमोडेसन लेटर खोज्थेन, अहिले चाहिँ कस्तो छ भनेपछि तपाईँको एम्बेसीले अकोमोडेसन लेटर खोज्छ क्या। जस्तो कि जुन काम गर्न जाने कामदारको चाहिँ एकदम सुरक्षाको लागि होइन, जस्तो कि काम गर्न त जाने हो तर अकोमोडेसन लेटर पनि केही पनि छैन, हावा भएर उहाँ गएर बेकारमा दुःख पाउँछ, दुःख पाउनुभन्दा पहिले भिजा नदिउँ भन्ने हिसाबले चाहिँ एम्बेसीले चाहिँ तपाईँको अकोमोडेसन लेटर पनि अनिवार्य खोजेको छ अहिले है। अनि त्यसपछि तपाईँको भिजा लाग्ने चान्स अलिकति हाई हुन्छ। अकोमोडेसन कार्ड लेटर नभएको कारणले गर्दा नि भिजा चाहिँ अलिकति रिजेक्सन भएको देखिरहेको छु। यो पनि एउटा मेन कारण हो है। अनि अर्को छैटौँ नम्बरमा रहेको छ सबै डकुमेन्टमा तपाईँले जस्तो कि अब मैले अघि बनाइसके के अरे अगाडि नै एउटा भिडियो बनाइसकेको छु जुन भिएफएस गर्दा चाहिने डकुमेन्टहरू है, भिएफएस गर्दाखेरि चाहिने डकुमेन्टहरूको भिडियो बनाइसकेको छु होइन। तिनी भिडियोहरूमा डकुमेन्ट त सबै प्रपरली बन्यो, तर तपाईँहरूले त्यहाँ चेकआउट गर्नु पऱ्यो क्या। जस्तो कि तपाईँको पासपोर्ट अनुसारको नामको स्पेलिङ, पासपोर्ट नम्बर सबै डकुमेन्टमा छ कि छैन, सेम छ कि छैन, त्यो चाहिँ एकदम तपाईँले चेक गर्न नबिर्सिनु होला। जस्तो कि काम गर्ने मान्छे हो, काम गर्ने मान्छेको हातबाट कहिले न कहिले गल्ती मिस्टेकहरू भइहाल्छ। जस्तो कि पासपोर्ट नम्बरमा एउटा नम्बर तलमाथि होला अथवा नामको स्पेलिङै छुट्ला अथवा एउटा स्पेलिङै बढी होला होइन। हो त्यो चाहिँ आफूले के गर्नु पऱ्यो त, डकुमेन्ट बनिसकेपछि भिएफएस गर्नुभन्दा अगाडि नै तपाईँले सबै कुराहरू चेकआउट गर्नु पऱ्यो होइन। सबै डकुमेन्टहरू चेकआउट गर्नु पऱ्यो होइन। त्यसै गरी अर्को सातौँ नम्बरमा रहेको छ ब्ल्याक लिस्टेड कम्पनीबाट तपाईँको वर्क पर्मिट निस्किनु। जस्तो कि यहाँ अब क्रोएसियामा तपाईँको धेरै ट्याक्स पे नगरेर खोलेका कम्पनीहरू धेरै छन् होइन। जस्तो कि तिनीहरू चाहिँ अब सरकारले अलिकति कालो सूचीमा राखिदिएको हुन्छ। जस्तो कि तिनीहरूको त्यो कम्पनीको एकदम डाटा निकाल्दाखेरि उसले चाहिँ ट्याक्स पे नगरेको होइन, त्यस्तो रेकर्डहरू एमबिसीले फेला पार्यो भने यस्तो कम्पनीलाई हामीले के अरे भिसा दिनु हुँदैन, कामदार दिनु हुँदैन भनेर जुन कि ब्ल्याक लिस्टेड कम्पनीमा परेको हुन्छ भने त्यहाँबाट तपाईँको पर्मिट निस्केको छ भने त्यहाँबाट पनि भिसा नआउने चान्स एकदम हाई हुन्छ है, भिसा नआउने चान्स। अनि अर्को आठौँ नम्बरमा रहेको छ, यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला, प्लस यो चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। जस्तो कि तपाईँको जुन सिजनल काममा आउने साथीहरू हुनुहुन्छ नि, हो त्यहाँहरूको लागि चाहिँ छ है यो। जस्तो कि अब यहाँ अहिले चाहिँ क्रोएसियामा एकदम धेरै ढिलो भइरहेछ। जस्तो कि वर्क पर्मिट निस्किने तपाईँको लगभग कसैको 1.5 महिना पनि लागिरहेछ, कसैको 4.5 महिना पनि लागिरहेछ, एकदम लागिरहेछ। जस्तो कि जुन सिजनल काममा आउने साथीहरू हुनुहुन्छ नि, सिजनल काममा आउने साथीहरूको वर्क पर्मिटै तपाईँको 4.5 महिना लाग्यो। अनि त्यसपछि भिएफएस हुन्छ, भिएफएस भइसकेपछि तपाईँको अझै 4 महिना 3 महिना जति त्यहीँ झुलाइदियो भनेपछि यहाँको जुन ओनर हुन्छ नि, यहाँको कम्पनी हुन्छ नि, त्यो कम्पनीलाई त खास सिजनको लागि मान्छे चाहिएको हुन्छ होइन। जस्तो कि तपाईँको यहाँको लगभग मे महिनाबाट सिजन लगभग सुरु भइसक्छ, उसले खोजेको हुन्छ मे महिनाबाट 5 महिना जति लगभग यहाँको सिजन चल्छ भनेपछि मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, लगभग अक्टोबरसम्म उसले कामदार चाहिएको हुन्छ होइन। तब त्यसले मेमा कामदार पाएन, उसले खोजेको मान्छे यहाँ आउन सकेन, जस्तो कि भिजा एकदम लेट भएको कारणले गर्दाखेरि ऊ आउन पाएन। अनि तर ऊ कहिले आयो त? मे, जुन, जुलाई, लगभग जुलाई जुलाई अगस्ततिर चाहिँ तपाईँको के हो भने चाहिँ उसको भिजा लाग्ने चान्स भयो भने चाहिँ एम्बेसीले कम्पनीलाई कल गर्छ, यो मान्छेको भिसा तेरो कम्पनीमा के अरे कामदारको लागि तैँले मगाएको मान्छे हो भनेर यसलाई सोध्छ यहाँको कम्पनीलाई, होइन? अनि त्यसपछि यो कम्पनीले के भनिदिन्छ त, यताको सिजन लगभग सकिसकेको हुन्छ पुरै। अनि त्यसपछि उसले सोद्धाखेरि के हुन्छ त, भयो अब मेरो सिजन पनि लगभग सकिसक्यो, मलाई कामदार चाहिँदैन भनेर यहाँको यो ओनरहरूले चाहिँ त्यो एम्बेसीको मान्छेलाई त्यसरी भनिदिन्छ। अनि त्यसपछि एम्बेसीको मान्छेले के गर्छ त, भिजा रिजेक्सन हानिदिन्छ। जस्तो कि यहाँ कामदार चाहिने बेला आएन तर लेट आयो, लेट आउने टाइम भयो भनेपछि यहाँको कम्पनीले चाहिँ मलाई कामदार चाहिँदैन भनेर यहाँको पर्मिटहरू सबै क्यान्सल गरिदिएको हुन्छ। अनि त्यो कारणले चाहिँ भिसा आउँदैन, जुन मेन सिजनल कामको लागि आउने साथीहरूको लागि है। यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ सिजनलमा आउने हो भने एकदम बेलैमा सकभर त सिजनमा नआउनु, सिजनल काममा होइन। यदि आउन चाहनुहुन्छ भने पनि तपाईँको एकदम बेलैमा, एकदम यहाँको जब लगभग मेसम्म तपाईँ यहाँ आइसक्नु पऱ्यो, मे लगभग जुनसम्म यहाँ आइसक्नु पऱ्यो भनेपछि तपाईँले एप्लाई त अलि सेप्टेम्बर अक्टोबरबाटै सुरु गर्नुपर्ने हुन्छ, होइन? त्यही भएर जुन यो मेन सिजनल काममा आउने साथीहरूको लागि चाहिँ एकदम धेरै भिजा एकदम रिजेक्सन रेसियो एकदम हाई छ। जुन मैले कारणहरू सबै यही हो, होइन? यहाँ हुने भनेको यदि तपाईँले प्रपर डकुमेन्टहरू मैले भनेका यिनी मैले जुन भिएफएसमा चाहिने रिक्वायर्ड डकुमेन्टहरू प्रपरली हाल्नुभएको छ र कम्पनी पनि जेन्युन छ, यताउति सबै कुरोहरू मिलेको छ, ट्याक्स पे गरेको कम्पनी छ, सबै कुराहरू लिगल छ, होइन? अनि त्यसपछि चाहिँ तपाईँको भिसा चाहिँ एकदम 100% आउँछ, होइन? त्यसमा 1-2% त्यही डकुमेन्टकै कारणले हो। हामीले डकुमेन्टहरू पूर्ण रूपमा प्रपर गऱ्यौँ भने चाहिँ भिजा 100% लाग्छ, होइन? जस्तो कि भिसा अहिले रिजेक्सन हुनुको मेन कारणहरू मैले तपाईँको यो 8वटा भनिहालेँ, होइन? भिडियो बुझ्नु भएको छैन भने फेरि दोहोऱ्याएर पनि हेर्नु होला, होइन? दोहोऱ्याएर हेर्नु होला, तेह्राएर हेर्नु होला, तर यिनी डकुमेन्टहरू चाहिँ एकदम प्रपरली बनाएर आउनु होला है। जुन अहिले कि यो जुन 2025 लागे सँगसँगै क्रोएसियामा भिजा रिजेक्सन अलिकति हाई भएको छ, होइन? जस्तो अब त्यसको लागि त अब हामी पनि धेरै दुःखी छौँ, होइन? त्यही भएर बुझेर जानेर यिनी डकुमेन्टहरू एकदम राम्रोसँग बुझेर आउनु होला। यहाँ अब विदेश हो, विदेशमा सोचेको जस्तो हुँदैन साथीहरू है। यहाँ के अरे एकदम धेरै गाह्रो छ। आफ्नै साथीले त साथीलाई हेल्प गर्दैन भनेपछि कुरो बुझ्नुहोस् है। ल, आजको जुन मेन के अरे भिजा रिजेक्सन हुनुको मेन रिजनहरू चाहिँ तपाईँहरूलाई मैले सबै कुराहरू भनिसकेँ। I hope सबै साथीहरूले, भिडियो हेर्ने साथीहरूले बुझिसक्नुभयो होला, होइन? अनि जस्तो कि तपाईँहरूलाई कुनै कारणवश केही शङ्का लाग्छ, यताउति लाग्छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। म तपाईँलाई मैले जानेको, मैले बुझेको तपाईँहरूलाई रिप्लाई दिने प्रयास गर्छु। यदि मलाई आएन भने नि मैले दायाँ बायाँ साथीहरूसँग बुझेर तपाईँलाई रिप्लाई दिने व्यवस्था गर्छु, होइन? त्यही भएर आजको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू है। ठिकै छ, राम्रोसँग आउनु होला। यस्तै यति भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहेँ साथीहरू है। मलाई भिडियो हेरेर माया गरिदिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, होइन? ल, okay, bye, see you next video.